हेलो साथीहरू, फेरि मेरो बिएम थिम्राङ युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। अब बेलुकाको समयमा चाहिँ फेरि बाख्रालाई यो जङ्गलबाट लिएर अनि खोरमा अब यो बास बस्नु अथवा यसलाई सुत्नुभन्दा अगाडि त्यसरी घाँस हालिन्छ। यो चाहिँ तराई भेगमा पर्ने यो कुसुम हो है, यो चाहिँ कुसुमको घाँस हो। एकदम यो चाहिँ जाडोमा यो चाहिँ न्यानो हुन्छ है, प्रोटिन राम्रो हुन्छ यो कुसुमको घाँसको। यो झन्झनै पहाडतिरको यो खसुर प्रजातिको तराई मधेसमा हुन्छ यो कुसुम भन्ने घाँस। यो असार साउनतिर यसको दाना पनि पाक्छ, खानुहुन्छ मिठो। यसरी घाँस झुन्डाएको छ, यहाँनिर पाठाले खाइरहेछ यसो गरेर यहाँ चाहिँ। अनि यसो गरेर म तपाईँलाई सबै मेरो बाख्रा फार्मको भिडियोहरू सम्पूर्ण रूपमा तपाईँहरूलाई आज म यो बेलुकाको समयमा तपाईँहरूलाई मैले देखाइरहेको छु मित्रहरू। सदा दिनजस्तै तपाईँहरूले मेरो भिडियोहरू हेरिरहनु भएको छ। अनि मैले तपाईँहरूले बिक्रीमा पनि छ भनेर राखेको थिएँ, मैले केही बाख्राहरू बेचेँ, अब केही बाँकीहरू छ, अझै पनि बिक्री गर्ने चाहिँ म प्रोसेसमा छु। अब तपाईँहरूले चाहनु इच्छा हुन्छ भने तपाईँहरूलाई पाठी चाहिए पनि अनि अब बोका माउ चाहिए पनि तपाईँहरूलाई म दिन्छु। यो चाहिँ एकदम राम्रो क्वालिटीको पाठीहरू छानेर फेला गरेर राखेको थिएँ। अब हजुरहरूले हेरिहाल्नुभयो मेरो यो फार्म। अब यो चाहिँ अलिक तन्दुरुस्त अनि यो चाहिँ ब्याइसकेको र एक अर्कालाई एटेक गरेर लडेर घाँस खाने सक्ने बाख्रा यिनीहरू हुन्। अनि यो चाहिँ अर्को एकदम अलिकति अशक्त र ब्याउने खालको बाख्रा चाहिँ अन्त राखेको छ। यो चाहिँ नब्याउने ब्याइसकेको थारा माउहरू यसरी राखेको छ साथीहरू है। अनि अब तपाईँहरूलाई म अर्को खोर लाँदैछु। यो उता त्यो पर तपाईँले देख्नु भएको छ ठुलो फिल्डमा, अर्को फिल्डमा छ ठुलो, यो 1.5 काठा जतिमा राखेको छ यो। अब यहाँबाट म उतातिर त्यो अर्को ठुलो फार्म, ठुलो धेरै बाख्राको सङ्ख्या भएको र ब्याउने बाख्राहरू भएको तपाईँहरूलाई म देखाउँदैछु। अनि तपाईँहरूले हेरिहाल्नुभयो। अब यो म अर्कोमा जाँदैछु। अनि ब्याएका बाख्रा त्यो भित्र यहाँ पनि छ हौ, त्यो भित्र तपाईँले देख्नुभयो। यो चाहिँ ब्याउनलाई रेडी भएको बाख्रा, यो चाहिँ रेडी भएको छ। अहिले म तपाईँहरूलाई रेडी भएको भए त्यसरी राखिन्छ। अनि यहाँनिर भित्र यो खसी त्यहाँ राखेको छ यसरी। यहाँनिर अब यो चाहिँ तन्दुरुस्ती राम्रो, यो चाहिँ के अरे यो चाहिँ एक अर्कालाई एटेक गर्दा पनि ब्याइसकेको र यो चाहिँ हुर्किसकेको ठुलो यो छिपी गएको यो माउहरू चाहिँ यहाँ राखिन्छ यसरी। अब यसरी नै म तपाईँहरूलाई यो अर्कोमा लाँदैछु। अब तपाईँहरूलाई म सिधै ठाडै तल अर्को माउ म तपाईँले देख्नुभएको नि, यहाँबाट सिधा तल, अब यहाँबाट सिधै स्ट्रेट छ तल, तलबाट ठुलो अब त्यो बारेको छ उता, अलिक त्यो चाहिँ अलिकति ठुलो ब्याउने माउहरू अब यहाँ अर्को फर्ममा राखेको छ। यहाँ अर्को खोरमा यसो गरेर यहाँबाट ढोकाबाट छिराएर यसरी राखेको छ। यहाँ पनि मजाले यसरी घाँस हालेको छैन। यहाँ चाहिँ यो सबै ब्याउने माउहरू रेडी गर्ने अनि लाइनहरू भर्खर भर्खर ब्याएकोहरू यहाँ यसरी राखेको छ। म तपाईँहरूलाई देखाउँदैछु, यहाँबाट जाँदैछु यसरी। यहाँ सबै यिनीहरू चाहिँ ब्याउनेहरू, सबै यिनीहरू चाहिँ ब्याउनेहरू एकदम रेडी भएको। अनि सबै यिनीहरू ब्याउने यिनीहरू तयारी भएको यो पठेउटीहरू सबै यहाँ चाहिँ ब्याउने माउहरू ब्याउने खालको रेडी सबै यो चाहिँ अब। अनि यो उता बगलमा राख्दाखेरि चाहिँ ब्याउने बाख्राहरूसँग एकअर्कामा जुझ्दाखेरि चाहिँ त्यो ताउन सक्छ र गरेर खान सक्छ। त्यही भएर यो चाहिँ बेग्लै छुट्टै यसरी राखेको छ। अनि त्यही भएर तपाईँहरूलाई मैले एउटा यो भिडियो देखाएको छु बेलुकाको समयमा साथीहरू। अनि कहिले चाहिँ यसरी फेरि यहाँ यो बगलबाट चाहिँ यो झिक्रा चाहिँ उफ्रिन्छ। यो उफ्रेको झिक्रा फेरि त्यो डाँठ पनि खेर नजाओस् भनेर फेरि त्यो डाँठको बोक्राहरू खानलाई चाहिँ फेरि यता राखेको चाहिँ यो थुप्रो यहाँनिर यसरी थुप्रो यसरी राखेको छ। यो थुप्रोमा चाहिँ घाँस खाएको फ्याँक्दै यसरी राखेको छ। यसरी यिनीहरूलाई चाहिँ छोडेको फ्याँकेको यसो गरेर माउहरूले यसरी खाइरहेको छ साथीहरू, यसरी खाइरहेको छ। त्यो चाहिँ एकदम झिक्राहरू यहाँबाट तपाईँले वारपार म तपाईँहरूलाई देखाएको छु, वारपार फेरि अनि यसरी देखाएको छु। अनि अब छुट्टै किसिमको अब यो चाहिँ ब्याउने सबै ब्याउने माउहरू यिनीहरू हुन्। यिनीहरू चाहिँ अब एकअर्कासँग लडेर खानु नसक्ने कारण यिनीहरूलाई यो ताउँछ भनेर बच्चा खान्छ भने यसरी राखेको छ। यसरी यहाँनिर यसरी ब्याउने माउहरू यसरी राखेको छ। अनि अब फेरि म योले ब्याएको बाख्राको पाठाहरू अलिकति अशक्त मतलब सानो खालको पाठाहरू मैले यो फेरि यता सानो कटेजमा यसरी भित्र राखेको छु यहाँ, यसरी यहाँ, यसरी यहाँनिर यसरी यसरी राखेको छु यहाँनिर यसरी। यो चाहिँ अशक्तहरू सबै मसिना पाठाहरू यहाँ है, यसरी यहाँ घाँस यसरी राखेको छ। अनि कोही यसरी भित्र बास बसिरहेको छ है, यसरी यसरी यता कोही यसरी भित्र यहाँनिर मसिना पाठाहरू यसरी बास बसिरहेको छ सानो खोरमा। यिनीहरू भेला भएर बस्छ, एक अर्कालाई हान्दैन। अनि कुनै कुनै त अब यता पनि बस्छ भित्र, यसरी तातो पत्थर राखेको हुन्छ होइन, यसो गरेर भित्र। अनि यसरी त्यो भित्र यिनीहरू पत्थर यसरी राखेको छ। त्यो राति तातो यो पत्थरमा यसरी सुत्छ राति, यो यसरी अब पत्थरमा राखेको छ। अनि तपाईँहरू मैले यसरी देखाएको साथीहरू। अनि अब बिहा रेडी भएको, ब्याउनलाई रेडी भएको बाख्रा यहाँ छ एउटा। यो चाहिँ यो खसी हो। यो चाहिँ अब यो के अरे जनवरी 1 तारिक चाहिँ यसको चाहिँ यसलाई खानेको लागि यो राखेको यहाँ, नयाँ वर्षको लागि राखेको यहाँ। अनि यसरी यहाँनिर घाँस राखेको हुन्छ यो फर्मभित्र। अनि यसो गरेर होइन, अब यसो गरेर यसरी राखेको छ, यसरी फर्मभित्र घाँस राखेको छ। यिनीहरू चाहिँ मन पऱ्यो भर्खर ब्याएकोहरू, यिनीहरू 2 दिन जति ब्याएको बाख्रा चाहिँ यसरी राखेको छ साथीहरू है। अनि यता यसरी भित्र राखेको तपाईँहरूलाई मैले देखाइहालेँ पूर्ण रूपमा। तपाईँहरूलाई मेरो यो फर्मको दृश्यहरू तपाईँहरूलाई मैले देखाएँ। अनि यता यो तोरीबारी छ, एकदम धेरै राम्रो फर्म देखेँ। अनि अब यसै गरी अब एउटा ब्याउनलाई एउटा रेडी भएको बाख्रामा देखाएको छु। लगभग लगभग यो अब यसले ब्याउनलाई व्यथा लागेको बाख्रा यहाँ छ यसरी। यो चाहिँ अब ब्याउनलाई रेडी भएको एउटा एकदम लोकल दामीमा हो है। त्यो चाहिँ पुरै यसको निकै ठुलो भयो होइन। त्यो चाहिँ दुईवटा पाठा ब्याउँछ होला लगभग यसपालि। चाहिँ अब यो ब्याउनु लगभग लगभग आधी घन्टा 1 घन्टामा चाहिँ ब्याउँछ होइन। पुरै ब्याउन रेडी भएको माउ यो। अब यस्तो हुन्छ। अब यसले चाहिँ यो ब्याउनलाई यसले कोसिस गर्न आँटेको छ, व्यथा लागेको छ, अब ब्याउँछ। अनि यसरी अब घाँस खान सकिरहेको छैन। ल साथीहरू, आजको भिडियो यति नै। अब अर्को भिडियोमा तपाईँलाई भिडियो देखाउने छु। ल साथीहरू।